नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा ओरल हेल्थ र हाइजिनको विषयमा छलफल गर्नेछौँ। मुखमा कस्ता किसिमका रोगहरू लाग्न सक्छन्, मुखलाई कसरी सफा राख्न सकिन्छ, स्वस्थ राख्न सकिन्छ, यी विषयहरूमा छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ किस्ट मेडिकल कलेज ग्वार्कोका असिस्टेन्ट प्रोफेसर डाक्टर उज्जवल जोशीज्यू। स्वागत छ डाक्टर साहबलाई।
हजुर, धन्यवाद।
डाक्टर साहब, अब ओरल हाइजिन भन्नाले के बुझ्छौँ हामी र ओरल हेल्थ भन्नाले के बुझ्छौँ?
ओरल हाइजिन एन्ड हेल्थ भन्नाले उस्तै उस्तै टर्म हो। अब हाम्रो मुखको स्वास्थ्य नेपालीमा भन्दाखेरि ओरल हेल्थ।
हजुर, ओरल हेल्थ
अब मुखको स्वास्थ्य भन्नाले त्यहाँ रोगबाट मुक्त, रोग चाहिँ हुनु भएन भन्नाले अब तपाईँलाई रोग हुने कारणहरू के के हो त्यो चाहिँ हामीले राम्रोसँग त्यसलाई म्यानेज गर्न सक्यो या त्यसलाई गऱ्यो भने चाहिँ तपाईँको मुखको स्वास्थ्य यतिकै राम्रो भइहाल्छ है।
मुक्त भएन, हजुर, सक्यो,
अब त्यसको लागि चाहिँ तपाईँको हाम्रो मुखको स्वास्थ्यको लागि बेसिकली सबभन्दा फर्स्टमा ओरल हाइजिन भनेको चाहिँ तपाईँको मुखको स्वास्थ्य चाहिँ राम्रो गर्नु पऱ्यो।
राम्रो भइहाल्छ। हजुर,
राम्रो राख्नलाई तपाईँको मेनली चाहिँ तपाईँको 80 to 90% केसेसहरूमा हामी ब्रसिङ भन्छौँ कि ब्रस चाहिँ एकदम राम्रोसँग मेन्टेन गर्नु पऱ्यो, राम्रोसँग ब्रस गर्नु पऱ्यो।
ब्रस
अब ब्रस गर्ने भन्नाले पनि फेरि हामी कस्तो खालको ब्रस प्रयोग गर्ने, कुन टाइममा गर्ने, कस्तो खालको मन्जन प्रयोग गर्ने, त्यो चाहिँ हामीसँग प्रायः जसोलाई धेरै आइडिया नहुन सक्छ होइन।
गर्ने, एक्ज्याक्टली, हजुर हजुर,
अब त्यसको लागि चाहिँ हामीले कस्तो भन्दाखेरि एउटा त फर्स्टमा हामीले ब्रसलाई चुज गर्नु पऱ्यो। ब्रस चाहिँ तपाईँको धेरै अब किन्दाखेरि हामीले त्यसमा चाहिँ क्याटेगोरीहरू हुन्छ, कुनै कडा हुन्छ, कुनै अलिकति मिडियम, अलिकति अलिक कम कडा, कुनै चाहिँ अलिक नरम, अलिक कुनै चाहिँ अति नरम।
हार्ड, मिडियम, अति नरम,
त्यसमा अब नेपालीमा त्यो भयो, इङ्ग्लिसमा चाहिँ सफ्ट, अल्ट्रा सफ्ट या मिडियम हार्ड भन्ने आउँछ।
हार्ड भन्ने हुन्छ। हजुर,
अब बेसिकली अब हामीले चाहिँ एज we dentist हामीले चाहिँ एडभाइस गर्नु पऱ्यो भने चाहिँ हामीले सफ्ट या अल्ट्रा सफ्ट मात्रै युज गर्नुहोस्, त्योभन्दा माथिको चाहिँ युज नगर्नु भन्छ, not even medium है।
not even medium, Okay,
अब त्यो भयो। अनि टुथब्रसको छनौटमा त्यो भयो। अब कुनै पनि ब्रान्ड आफूलाई जुन चाहिँ मनपर्छ त्यो गर्दा हुन्छ, तर त्यो चाहिँ जुन त्यसको जुस या ब्रिस्टल्सहरू भन्छौँ हामी, त्यो चाहिँ नरम हुनु पऱ्यो या अति नरम या सफ्ट या अल्ट्रा सफ्ट हुनु पऱ्यो है।
हजुर, नरम हुनु पऱ्यो, ओके,
अर्को चाहिँ तपाईँको टुथपेस्ट।
टुथपेस्ट,
टुथपेस्ट चाहिँ अब तपाईँको हामीले पाउडर युज नगर्नु भन्छौँ है युजली, त्यसले चाहिँ दाँतलाई खियाउँछ।
ओके, के आउँछ?
युजली हामी पेस्ट युज गर्नु भन्छौँ। पेस्टमा तपाईँको फ्लोराइड भएको, अब कसैलाई कुन फ्लेभर मनपर्छ या कुनै के एडिसन हुन्छ, अब त्यो विभिन्न मार्केटिङ र उसले गर्दा ब्रान्डहरू धेरै छ, तर हामीले basically as a we dentist भन्दाखेरि चाहिँ फ्लोराइड भएको टुथपेस्ट युज गर्नु भन्छ।
हजुर, युज गर्नु। ब्रस चाहिँ बिहान गरिन्छ धेरै जसो र बेलुका गरिन्छ।
हजुर हजुर हजुर, म अब त्यसमा आउँदै थिएँ।
बिहान कतिखेर गर्ने र बेलुका कतिखेर गर्ने?
अब एउटा टाइम एकदमै इम्पोर्टेन्ट है।
हजुर
अब टाइम चाहिँ तपाईँले हामीले प्रायः जसोको हाम्रो धेरैको अराउन्ड मलाई जहाँसम्म लाग्छ 90% पिपल मान्छेहरूले चाहिँ तपाईँको बिहान उठ्ने बित्तिकै गर्छ ब्रस है, त्यो पहिलादेखिको बानी भइसक्यो।
हजुर हजुर,
तर हामीले अब एडभाइस गर्नु पऱ्यो भने खाना खाएपछि जहिले पनि अब खाना खान अगाडि त खासै फोहोर हुँदैन, खाना खाइसकेपछि फोहोर हुने अलिअलि हुन्छ।
खाना खाएपछि, हजुर,
अब त्यो खाना खाइसकेपछि जुन फोहोर भएको छ त्यसलाई चाहिँ हामीले निकाल्नु पऱ्यो, जुनको दाँतको भागहरूमा विभिन्न च्यापहरूमा त्यो अड्केर बसिरहेको हुन्छ, त्यो सबलाई निकाल्नु पऱ्यो।
निकाल्नु पऱ्यो, हजुर,
जब त्यो रहन्छ त्यसले अब 1-2 घन्टा या 3-4 घन्टा लाग्छ, त्यसपछि त्यसले ब्याक्टेरिया ग्रोथ प्लाकहरू फर्मेसन गर्ने भन्छ क्या, त्यसले गर्दा तपाईँको अरू गिजाको रोग या अरू रोगहरू आउँछ।
ओके, आउँछ,
त्यही भएर हामीले खाना खाने बित्तिकै ब्रस गर्नुपर्छ। अनि अब ब्रस गर्ने तरिकामा पनि धेरै अब फरक पर्छ। अब सबैले ब्रस मात्रै गरेर सबै सफा हुने होइन, होइन, ब्रस गर्ने तरिकामा फरक पर्छ।
हजुर हजुर
अब ब्रस गर्ने तरिका चाहिँ अब एउटा छुट्टै विधि नै छ त्यसमा। अब त्यो चाहिँ सबैजना अब डेन्टल डक्टर या हाइजिनिस्ट उहाँहरूकोमा गएर कसरी ब्रस गर्ने भनेर सोध्नुभयो भने उहाँले मोडेलमा राम्रोसँग सिकाउनुहुन्छ।
हजुर हजुर
ब्रसले चाहिँ हाम्रो जतिसुकै राम्रोसँग ब्रस गरे पनि अराउन्ड 80% to 90% मात्रै क्लिन गर्छ।
हजुर,
कहिलेकाहीँ चाहिँ अब सबैको इन्डिभिजुअल अब व्यक्ति व्यक्ति अनुसार दाँतको बनावट र त्यो पोजिसन फरक हुन्छ, अड्किने चान्सेसहरू हाई लो नमिलेको दाँत या मिलेको दाँतमा फरक पर्छ।
हुन्छ, हजुर,
त्यसले चाहिँ तपाईँको ब्रसले मात्रै पुग्दैन। कहिलेकाहीँ हाम्रो इन्टरडेन्टल ब्रस भन्छ, दाँतको बिचको दुईवटा दाँतको बिचको भागमा सफा गर्ने कापमा, हजुर, त्यसको सफा गर्नलाई चाहिँ इन्टरडेन्टल ब्रस पनि चाहिन सक्छ।
भागमा, कापमा, हजुर, फ्लसहरू,
अनि अर्को चाहिँ तपाईँको डेन्टल फ्लसेसहरू भन्छ, त्यो धागोले चाहिँ तपाईँको यदि खानेकुराहरू अड्केको छ भने हामी प्रायः जस्तो सिन्काले यसो निकाल्छौँ।
डेन्टल फ्लसहरू, हजुर,
सिन्काले निकाल्नु चाहिँ अब कुनै कुनै केसमा निस्क्यो भने त राम्रै हो, कुनै कुनै केसमा तपाईँको झन् त्यसले सिन्काले अलिअलि निकाल्छ, अरूलाई चाहिँ भित्र कोचारिदिन्छ र त्यो हजुर ठेलिदिन्छ, अनि त्यो झन् निकाल्न सक्दैन र त्यसले झन् समस्यामा पार्छ कि।
भित्र कोचाएर भित्र ठेलिदिन्छ, हजुर हजुर, पार्छ, हजुर
अनि एउटा त्यो भयो। अर्को चाहिँ हाम्रो त्यो गिजालाई पनि अलिक चोट पुर्याउँछ, त्यही भएर हामी त्यो सिन्काहरू चाहिँ त्यति खासै युज नगरौँ।
हजुर,
तर यदि अड्केको यस्तो छ भने तपाईँको धागो डेन्टल फ्लस त्यसले चाहिँ तपाईँको निकाल्नुभयो भने बेटर हुन्छ।
डेन्टल फ्लसहरू। मुखमा कस्ता किसिमका रोगहरू लाग्न सक्छन्?
पहिला त हाम्रो दाँत र अलिकति जिब्रो होइन, अलिक गाला, ती अरू मुखको भागहरू हुने भयो।
गाला भित्रपट्टि, हजुर हजुर
अब यसमा चाहिँ तपाईँको दाँतमा लाग्ने रोग भन्नाले तपाईँको दाँतमा अब किराले खाने होइन, अब किराले खाने पनि फेरि गुलियो र एउटा ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरियाको सङ्क्रमणले गर्दाखेरि चाहिँ त्यो एसिड प्रड्युस गरेर त्यो भित्र दाँतको इनामेल भन्नेलाई खियाउँछ है।
हजुर, के आउँछ? हजुर
त्यही भएर गुलियो खानेकुराहरू धेरै टाँसेर बस्यो भने चाहिँ त्यसले चाहिँ दाँत किराले खाने भयो। त्यही भएर एउटा चाहिँ त्यो भयो, एउटा दाँत किराले खाने।
हजुर
अब दाँत किराले खाने पनि तपाईँको भित्र हाम्रो दाँतको भित्र नसा हुन्छ होइन, जुन चाहिँ अब कहिलेकाहीँ हामीलाई सिरिङ्ग हुन्छ, कहिले तातो चिसो हामी थाहा पाउँछौँ। त्यो थाहा पाउने भनेको एउटा भित्र नसाले गर्दा हो।
हजुर,
त्यो नसा चाहिँ कहिलेकाहीँ इन्फेक्सन भइदिन्छ, त्यो दाँत किराले खाएको भाग चाहिँ बिस्तारै प्रोग्रेस भित्र भित्र बढ्दै गयो, ठुल्ठुलो प्वाल पर्दै गयो भने त्यो नसामा पुग्छ। नसामा पुगेपछि हाम्रो दाँत दुख्छ है।
नसामा पुग्छ, दाँत दुख्छ, हजुर
अब त्यो दाँत दुखेपछि तपाईँको भित्र हाम्रो भित्र पिप जम्ने होइन, यो पुरा सुन्निएर आउने, यो पुरै अनुहार नै सुन्निने यतिसम्मको रोगहरू त्यो हुन्छ। यो चाहिँ दाँतसँग सम्बन्धित भयो।
हुन हजुर
अब दाँतभन्दा बाहिर चाहिँ तपाईँको अब अघि मैले भने जस्तै फोहोर अड्केपछि तपाईँको रोग आउने हो होइन। फोहोर अड्केपछि तपाईँको मेनली आउने रोग भनेको हाम्रो गिजाको रोग हो।
हजुर
अब गिजाको रोग चाहिँ तपाईँको फोहोर अड्केपछि गिजा सुन्निन्छ, सुन्निएपछि बिस्तारै त्यो गिजाबाट इन्फेक्सन भित्र हड्डीतिर जान्छ र दाँतलाई समात्ने त तपाईँको हड्डी र गिजा हो।
हजुर,
जब यो इन्फेक्सन हुन्छ, हड्डीले जुन जरालाई दाँतलाई मजबुत गरेर समातिराख्नुपर्ने हो त्यो बिस्तारै तल जान्छ र त्यो भित्र फोहोर चाहिँ पछि अलिकति अब 1 महिना 2 महिना या 6 महिना भएपछि बिस्तारै कडा भएर ढुङ्गाको रूप लिन्छ है।
रूप लिन्छ, हजुर हजुर,
त्यसलाई चाहिँ हामी डेन्टल क्यालकुलस भन्छौँ। पहिला चाहिँ प्लाक हुन्छ, त्यसपछि क्यालकुलस हुन्छ। त्यसले चाहिँ तपाईँको गिजा र हड्डीलाई खियाइदिन्छ र अनि दाँत चाहिँ हल्लिन थाल्छ।
खेदिन्छ, ओके,
त्यही भएर त्यस्तो हुने बित्तिकै हामीले दाँत सफा गर्नु भन्छौँ।
हजुर हजुर,
अब यो चाहिँ गिजाको भयो। अब त्यसमा पनि धेरै प्रकारको रोग चाहिँ छ, अब त्यसमा भित्र नजाउँ। अरू चाहिँ तपाईँको गालाको रोग होइन, जिब्रोको रोग होइन, अब यिनीहरू छ। अब त्यसमा चाहिँ तपाईँको गालाको रोगमा यो ओठमा प्रायः जसो एकदमै हाम्रो नेपाली समाजमा एकदमै धेरै छ। एप्थस अल्सर भन्छौँ हामी, कि खटिरा आएको भन्छौँ होइन, त्यो अलिकति घाउहरू आउँछ कि।
ओके, आएको भन्छ, हजुर हजुर,
अब त्यो घाउहरू चाहिँ तपाईँको आफै 10 दिनदेखि 14 दिनभित्रमा आफै निको हुन्छ प्रायः जसोलाई है, प्रायः जसोलाई।
ओके, हजुर,
अब यो चाहिँ आउने चाहिँ तपाईँको धेरै हामीलाई अलिकति चिन्ता भयो या स्ट्रेस भयो या निद्रा पुगेन या धपेडी भयो, त्यस्तो भयो भने चाहिँ त्यो पर्सनहरूलाई धेरै आउँछ होइन।
ओके,
अर्को चाहिँ तपाईँको हाम्रो रगतमा अलिकति प्रब्लम भयो, त्यो इम्युन प्रब्लमहरू भन्छौँ, र कहिलेकाहीँ भाइटामिन डेफिसियन्सी, भिटामिनहरू कम भयो भने त्यसले पनि त्यस्तो रोगहरू आउँछ। अब त्यो रोग चाहिँ तपाईँको त्यति धेरै डराउनु पर्ने त होइन, तर कोही कोहीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि महिनामा 3 चोटि 4 चोटिसम्म आइदिन्छ।
आउँछ, ओके, होइन,
एउटा आयो आइरहने, एउटा आयो अर्कोतिर आउँछ, अर्को एउटा निको हुन लाग्यो अर्को आउँछ, अर्को निको हुन लाग्यो अर्को आउँछ।
आइरहने, अर्कोतिर आयो, निको भयो, अर्को
त्यो गरेर त्यो हुँदाखेरि चाहिँ थ्रु आउट the month होइन, पुरै होल महिनाभरि नै उसको मुखमा घाउ भइरहेको छ। यस्तो खालको यस्तोलाई चाहिँ हामी उपचार गर्छौँ।
भइरहन्छ, खान पनि गाह्रो,
अब त्यसलाई चाहिँ हामी औषधि दिएर उपचार गर्न सकिन्छ र ठिक पनि हुन्छ।
ओके ओके, ठिक पनि हुन्छ,
अब यो चाहिँ तपाईँको गालामा आउने एउटा सिम्पल अल्सर भयो।
हजुर,
यस्तै अल्सर चाहिँ फेरि धेरै प्रकारको हुन्छ। अब त्यो एउटा एप्थस अल्सर मात्र हो कि या अरू कुनै अल्सर हो। अब कति रगतको प्रब्लमले गर्दा आउने रोगहरू या कुनै मेडिकल डिजिज प्रब्लमले गर्दा आउने रोग त्यो अल्सर्सहरू होइन, त्यस्तोहरू पनि हुन्छ।
त्यो चाहिँ
अब त्यसलाई फेरि छुट्टै उपचार हुन्छ।
हुन्छ उपचार।
अब त्यो पहिला हामीले हेरेर कस्तो खालको घाउ खटिरा हो त्यो चाहिँ हामी पहिला हेरेर त्यसलाई एक्ज्याक्ट डायग्नोसिस पहिला यो के रोगले गर्दा भएको त्यो पत्ता लगाएर त्यसपछिको उपचार गर्छ।
भनेपछि मुखमा अल्सरहरू आइरहने, भित्र खटेराहरू आइरहनेले चाहिँ जचाउनै पर्यो।
हजुर, जचाउनै पर्यो, आउँछ र 10 दिनभित्रमा निको भएन भने चाहिँ जचाउनै पर्यो।
कोही कोही बेला आउँछ भने चाहिँ अब भिटामिन, ओके, भिटामिन बी कम्प्लेक्सको एउटा कोर्स गरे पनि हुन्छ।
त्यो एउटा त्यो खाएर अनि गर्दा खाएर यदि त्यसले पनि निको भएन भने आउँदा हुन्छ।
हजुर,
या महिनामा 2 चोटि या 3 चोटिसम्म त्यो आइराख्ने, हरेक महिना आइराख्ने भयो भने कति त्यो भिटामिन खाने त, अनि कति अरू औषधि त्यो लगाउने औषधिहरू हुन्छ होइन, त्यो लगाउने त त्यसले पनि भएन भने चाहिँ अनि हामीले चाहिँ अरू उपचारहरू गर्छौँ।
आइरहने, हजुर, हुन्छ। हजुर डाक्टर साहब, अब एकदम कमन देखिएको सास गनाउने भन्छ नि ओरल हाइजिनमा, के कारणले हुन्छ यो चाहिँ?
हजुर हजुर हजुर। सास गनाउने जहाँ पनि हाम्रो गनाउने भन्ने बित्तिकै फोहोर भन्ने बित्तिकै गनाउने हो, बेसिकली त्यही हो।
हजुर हजुर,
युजली अराउन्ड अब मुखमा गनाउने चाहिँ 80 to 90% चाहिँ तपाईँको हाम्रो फोहोर भएरै गनाउने हो है।
फोहोर भएर, हजुर
अब फोहोर भनेको अघि मैले भनेको जस्तै राम्रोसँग ब्रस गर्न सकेन भने चाहिँ तपाईँको त्यसले फोहोरहरू त्यहाँभित्र अड्किराख्यो, त्यो जुन अड्केको भाग चाहिँ 2-3 दिन या एक हप्तासम्म निकाल्न सकेन भने त्यो कडा भएर जान्छ। कडा भएपछि ब्रसले निस्किँदैन, त्यो चाहिँ तपाईँको बिस्तारै त्यो प्लाक भन्छौँ, प्लाक चाहिँ बिस्तारै क्यालकुलस ढुङ्गा एउटा पत्थर जस्तै एउटा दाँतको लेयरमा गिजा र दाँतको बिचमा त्यो एरियामा आउँछ।
हजुर, आउँछ,
त्यसले चाहिँ तपाईँको अनि अब गिजा सुनाइन्छ र त्यो अघि मैले भने जस्तै त्यो अब रोग त्यो भएपछि फोहोर भएपछि त्यसपछि अनि अरू धेरै किसिमको ब्याक्टेरियाहरू आउँछ।
हजुर,
अब तपाईँलाई एउटा इन्फर्मेसनलाई भनिहालौँ, हाम्रो शरीरमा सबभन्दा धेरै प्रजातिको ब्याक्टेरिया या ब्याक्टेरिया हुने प्लेस ठाउँ भनेको चाहिँ मुख हो है।
मुख हो
धेरै प्रकारको धेरै नम्बर चाहिँ अरू हाम्रो भुँडीतिर हुन्छ, तर धेरै प्रजातिको भन्दा धेरै थरीको ब्याक्टेरिया हुने चाहिँ मुखमा हो।
थरीको ब्याक्टेरिया चाहिँ मुखमा छ। हजुर,
त्यो फोहोर भयो भने चाहिँ त्यो ब्याक्टेरियाको प्रजाति या त्यो चाहिँ धेरै हुन जान्छ र अनि सर्टेन ब्याक्टेरियाहरूले त्यसलाई चाहिँ मुख गनाउने या त्यस्तो अब फाउल स्मेलिङहरू निकालिदिन्छ, त्यसले गर्दा चाहिँ हामी मुख गनाउने। अर्को चाहिँ तपाईँको फोक्सोको या रोग या कहिलेकाहीँ पेटको रोगले पनि हुन्छ, त्यो चाहिँ 10% हुन्छ, अराउन्ड 80 to 90% केसमा। त्यसको लागि चाहिँ हामीले डेन्टल प्रोफेसनल्सहरू, डेन्टिस्ट, डेन्टल सर्जन्स, उनीहरूको उहाँहरूकोमा गएर चाहिँ दाँतलाई त्यो जुन पत्थरहरू या फोहोरहरू छ त्यो निकालेपछि त्यो एउटा त त्यो ठिक हुन्छ, अर्को चाहिँ त्यो पत्थर भइराख्यो भने अघि मैले भने जस्तै गिजा र दाँतले के अरे हड्डीले छोड्दै जान्छ, बिस्तारै दाँत हल्लिन्छ अनि बिस्तारै त्यो निकाल्नुपर्छ।
हल्लिन्छ।
त्यो चाहिँ तपाईँको त्यो हुनलाई 10 वर्ष 15 वर्ष लाग्ला, तर सुरुमै त्यो पत्थर निकाल्यो भने त्यो स्टेजसम्म हामी पुग्दै पुग्दैनौँ है।
ओके, पुग्दै पुग्दैन। एउटा भनाइ छ नि डाक्टर साहब, स्केलिङ गर्ने भन्छौँ नि जुन, त्यो स्केलिङ गऱ्यो भने चाहिँ दाँत हल्लिन्छ, दाँत विक हुन्छ भन्ने जुन धारणा छ नि जनमानसमा, त्यो कतिको सत्य हो?
हजुर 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 हजुर। त्यो खासमा हामीले मेडिकल भन्नुपर्दाखेरि गलत हो, तर हल्लिन्छ चाहिँ हल्लिन्छ। कस्तो कन्डिसनमा हल्लिन्छ भन्दाखेरि जो बिरामी छ त्यो चाहिँ 20 वर्ष या 15 वर्ष 20 वर्ष उमेरदेखि नै उसले सबै ब्रस गर्न जानेको छ, राम्रोसँग उसको हाइजिनलाई मेन्टेन गरेको छ भने त्यो जुन अघि मैले भनेको चाहिँ क्यालकुलस पत्थर र त्यो ब्याक्टेरिया अब गिजाको इन्फेक्सन छ त्यो हुन पाउँदैन। त्यो नभएपछि त्यो गिजा र हड्डी तल सर्दैन, तल नसरेपछि तपाईँको पछिसम्म 60 वर्ष 70 वर्षसम्म उहाँको दाँत चाहिँ उस्तै नै हुन्छ, तर त्यतिसम्मको लागि मेन्टेन गर्नु पऱ्यो।
पाउँदैन, सर्दैन। हजुर,
जब यो जुन मैले अघि भने जस्तै क्यालकुलस यो आउँछ त्यो चाहिँ तपाईँको एकदमै कडा पत्थर हुन्छ, त्यो चाहिँ तपाईँको त्यसले हड्डीलाई खियाउँछ मैले अघि भने जस्तै, र हड्डी जुन जति खिन्छ त्यो क्यालकुलस चाहिँ बढ्दै जान्छ, हड्डीमा समात्दै जान्छ।
क्यालकुलस जमेपछि ओके,
त्यही भएर त्यो पत्थरले चाहिँ त्यो दाँतलाई जोड दिन्छ पछि गएर। अब तपाईँको 30 वर्ष 40 वर्षमा त्यो तपाईँको धेरै भित्र तलसम्म गयो, एउटा जराको आधीसम्म तपाईँको त्यो गयो भने बाँकी आधी चाहिँ तपाईँको युजली चाहिँ तपाईँको पत्थरले क्यालकुलसले जोडेको हुन्छ।
क्यालकुलस जोडेको हुन्छ। हजुर
अब त्यो स्टेजमा आएर हजुरले अब सफा गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो त हामीले पत्थर त निकाल्नै पऱ्यो, निकाल्यो भने झन् झन् बढ्दै जान्छ र पछि त दाँत हलेर निस्किने स्टेजसम्म पुग्छ।
हजुर,
त्यो स्टेजसम्म नपुर्याउनलाई त हामी त्यो पत्थर निकाल्नु पऱ्यो। जब त्यो पत्थर निकाल्छौँ त्यसको सपोर्ट, त्यो पत्थरले त्यो जुन दाँतहरूलाई हल्लिनबाट त्यो जुन जोगाइराखेको हुन्छ त्यो सपोर्ट त गयो, त्यसपछि बिस्तारै दाँत हलिएको हुन्छ अनि त्यो गिजा सुनिरहेको हुन्छ नि, गिजा सुनेपछि दाँत सफा गरेपछि गिजा सुनिने कम हुन्छ, सुनिएको बेला अलिक ठुलो जस्तो देखिन्छ र दाँतको धेरै भाग कभर गरे जस्तो देखिन्छ।
गयो, कम हुन्छ। हजुर,
जब सुनिएको कम हुन्छ त्यसपछि तपाईँको अलिक तल गएको हुन्छ।
तल जान्छ।
अब बेसिकली यो चाहिँ मिसकन्सेप्सन हो। अब त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ दाँत सफा गर्नु नै, सफा गऱ्यो भने चाहिँ गिजा पनि तल जान्छ र दाँत पनि हलिन्छ भन्ने कारण यो हो। र सिरिङसिङ भन्ने हुन्छ भन्छ, सिरिङसिङ भन्ने पनि त्यही हो, दाँतको भागमा तपाईँको जरा हुन्छ र माथिको क्राउन हुन्छ, रुट एन्ड क्राउन।
हजुर
क्राउनमा हाम्रो तपाईँको धेरै सिरिङ हुने यस्तो केही पनि हुँदैन, जरामा चाहिँ एकदमै सिरिङ हुन्छ, त्यहाँ चाहिँ हाम्रो नर्भहरू यस्तो हुन्छ होइन, त्यसले गर्दा सिरिङ हुन्छ।
हजुर हजुर,
अब त्यो जरा चाहिँ तपाईँको पहिला चाहिँ हड्डीले छोप्या हुन्छ र गिजाले छोप्या हुन्छ। जब तपाईँको यो पत्थरले गर्दा त्यो गिजा र हड्डी बिस्तारै तल जान्छ र त्यो जरा चाहिँ तपाईँको हड्डी एक पत्थरले कभर गरेको हुन्छ, जब त्यो पत्थर निकाल्छौँ त्यो सिरिङ हुन्छ।
ठेल्दै जान्छ।
अब त्यो चाहिँ तपाईँको पेसेन्टको तपाईँको त्यस्तो कन्डिसन छ भने त्यो अलिअलि सिरिङ हुन पनि सक्छ होइन।
ओके, तर सधैँ सिरिङ्ग हुन्छ कि फर the time being?
त्यो चाहिँ तपाईँको फर the time being, अब त्यसको लागि पनि विभिन्न उपचारहरू छ, तर अलिकति टाइम चाहिँ लाग्छ।
हजुर, तर भनेपछि स्केलिङ चाहिँ एभ्री इयर एकचोटि गर्दा राम्रो कि के छ डाक्टर साहब? नर्मल?
त्यस्तो हामीले अब गर्नै पर्छ भन्ने कुनै पनि छैन है।
हजुर,
अब त्यो चाहिँ तपाईँले राम्रोसँग ब्रस मेन्टेन गऱ्यो भने चाहिँ तपाईँको 2 वर्ष 3 वर्ष पनि गर्नु पर्दैन, तर यदि त्यो पत्थरहरू जस्तो जमेको छ भने चाहिँ तपाईँको 6 महिना या 1 वर्ष पनि गर्नुपर्ने हुनसक्छ।
ब्रसहरू राम्रो गरे। हजुर,
यदि तपाईँले राम्रोसँग ब्रस गरेर मेन्टेन गर्नुभएको छ, ब्रस या डेन्टल फ्लस या इन्टरडेन्टल ब्रस सबै युज गरेर तपाईँले राम्रो स्वस्थ राख्नु भएको छ भने तपाईँको 5-6 वर्षमा पनि गर्नु पर्दैन।
गर्नु पर्दैन,
अब त्यो चाहिँ it depends upon person to person, अब कसरी उहाँहरूले चाहिँ आफ्नो मेन्टेन गर्नुभएको छ त्यसमा भर पर्छ।
person to person. हजुर, अब यो सुर्तीजन्य पदार्थको रोल के छ डाक्टर साहब ओरल हाइजिनमा?
हजुर, हो, यो हाम्रो जस्तो कन्ट्रीमा त एकदमै धेरै छ र मेरो स्पेसलाइजेसन पनि त्यसैमा हो युजली है।
हजुर
अब सुर्ती, गुटखा, पान होइन र चुरोट र रक्सी, यसले यसको धेरै सेवनले गर्दा खाने त तपाईँको जाने ठाउँ त मुख नै हो नि, भित्र छिर्ने होइन, सुर्ती राख्यो भने मुखमै राख्छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ तपाईँको मुखको क्यान्सरहरू, क्यान्सर नैसम्म चाहिँ नजाउँ, तर क्यान्सर त्यसले गर्दा चाहिँ क्यान्सर हुन्छ क्या।
हुन्छ। हजुर
त्यो क्यान्सर चाहिँ तपाईँको धेरै नै छ नेपालमा, नेपाल, इन्डिया, यो हाम्रो जस्तो कन्ट्रीमा जहाँ चाहिँ तपाईँको सुपारी एकदमै कमन छ, पान गुटखा धेरैले खान्छ र चुरोट पनि धेरैले खान्छ। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँको यसको रोगहरू चाहिँ धेरै छ। अब यसको रोगहरू भन्नुपर्दाखेरि चाहिँ हामीले प्री क्यान्सरस लिजन्स, यस्तो रोग कि जसले चाहिँ तपाईँको क्यान्सरमा जाने चान्सेस चाहिँ एकदम हाई गरिदिन्छ।
हाई भयो, हजुर,
नर्मल त्यो खाएको मान्छेमा त्यो गुटखा खाने या पान खाने या त्यस्तो कुनै ह्याबिट भएको मान्छेमा कुनै त्यस्तो रोग आयो भने त्यो पर्सनलाई चाहिँ क्यान्सर हुने चान्सेस चाहिँ पछि गएर एकदमै धेरै हुन्छ।
धेरै भयो, हजुर
जो चाहिँ नर्मल पिपललाई तपाईँको त्यस्तो खाने ह्याबिट पनि छैन र त्यस्तो रोग पनि छैन भने पछि गएर क्यान्सर हुने चान्सेसहरू छैन।
हजुर।
अब त्यो चाहिँ तपाईँको हाम्रो यो जस्तो कन्ट्रीमा एकदमै धेरै छ र जहाँसम्म मलाई लाग्छ नेपालमा अराउन्ड 1000जना, नेपालभरिमा अलिक एक्ज्याक्ट डेटा त छैन तर टेन्टेटिभली अराउन्ड 1000जना नयाँ बिरामी चाहिँ क्यान्सरको, यो मुखको क्यान्सर आइरहेछ अहिले every year.
Every day, every year,
Every year तपाईँको 1000जना भनेपछि पर डे 3जना ओरल क्यान्सर भएको बिरामी चाहिँ हामी डायग्नोसिस गर्छौँ युजली नेपालभरिमा यो चाहिँ होइन।
okay, नेपालभरिमा, ओके,
अब त्यति कमन छ क्या यो। अब त्यो क्यान्सरसम्म स्टेजमा जानुभन्दा अगाडि चाहिँ तपाईँको हाम्रो मुखमा धेरै चेन्जेसहरू आउँछ जुन चाहिँ हामीले पहिले पत्ता लगायौँ भने त्यो क्यान्सर हुनबाट जोगाउन सक्छौँ।
जोगाउन सक्छौँ।
अब हजुर हजुर चेक मात्रै गरेर, तर त्यसको लागि चाहिँ तपाईँले प्रोफेसनल भन्नाले एनएमसीमा रजिस्टर्ड हस्पिटलमै जानु पऱ्यो या क्लिनिकमा गयो भने डक्टरकोमै जानु पऱ्यो, एनएमसीमा रजिस्टर्ड डक्टरहरूमा।
अघि डाक्टर साहबले भन्नुभयो जस्तो 6-6 महिनामा डेन्टिस्टकोमा ओरल हेल्थमा गयो भने हस्पिटलमै जानु पर्यो। ओके,
उहाँहरूले चाहिँ राम्रोसँग हेर्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ राम्रोसँग ट्रेन हुन्छ, उहाँले के के रोग छ दाँतमा या मुखमा या जिब्रोमा कहाँ कहाँ के के रोग छ त्यो अनुसार हुन्छ।
नलेज हुन्छ, हजुर,
अनि अर्को एउटा कुरा चाहिँ भनिहालौँ, हाम्रो शरीरमा कतिलाई क्यान्सर भयो, यो भयो त्यो भयो भन्छ, मेनली प्रब्लम चाहिँ के छ भन्दाखेरि त्यो क्यान्सरहरू चाहिँ एकदम लेट डायग्नोसिस, पछि मात्र थाहा हुन्छ हामीलाई, अनि त्यो स्टेजमा हामीलाई धेरै गाह्रो भइसकेको हुन्छ पेसेन्टलाई, त्यसपछि बल्ल त्यो क्यान्सर डायग्नोसिस हुन्छ।
थाहा हुन्छ।
ओरल क्यान्सर र छाला क्यान्सर मात्र एउटा यस्तो क्यान्सर हो जुनमा चाहिँ क्यान्सर हुनुभन्दा अगाडिको लक्षणहरू देखिन्छ। त्यो लक्षणहरू हामी पहिले आइडेन्टिफाई गर्न सक्यौँ भने चाहिँ त्यसलाई हामी पोटेन्सियल म्यालिग्नेन्ट डिसअर्डर्सहरू भन्छौँ होइन, प्री क्यान्सरस लिजन पनि भन्छ।
ओके,
त्योलाई मात्रै हामी डायग्नोसिस गरेर त्यसलाई रोकथाम गर्न सक्यो भने उहाँको पछि 10 वर्षपछि या 5 वर्षपछि जुन क्यान्सर हुने रिस्क हुन्छ त्यसलाई हामी घटाउन सक्छौँ।
घटाउन सक्छौँ।
हजुर, त्यही भएर 6-6 महिनामा चाहिँ चेक गर्नै पर्छ।
ओरल हाइजिन र हेल्थ मेन्टेन गर्ने हो भने आफैले पनि ब्रसिङ एकदम राम्रो गर्नु पऱ्यो र जसले अब सुर्तीजन्य पदार्थहरू सेवन गर्नुहुन्छ, जसले आफ्नो ओरल हेल्थ त्यति मेन्टेन गर्नु भएको छैन भने एभ्री 6 मन्थ्स अथवा वान्स इन अ इयर चाहिँ डेन्टल हाइजिन सम्बन्धित डक्टरलाई चाहिँ भिजिट गर्नु पऱ्यो।
हजुर, त्यो त आफूले गर्ने त छँदैछ, गर्नै पऱ्यो। हजुर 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 हजुर
स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, हस्, धन्यवाद।
त आज हामीले ओरल हाइजिनको विषयमा छलफल गऱ्यौँ र अवश्य पनि हामीले हाम्रो ओरल हाइजिन आफैले मेन्टेन गर्न सक्छौँ। डाक्टर साहबले भन्नुभयो जस्तै दिनको 2 पल्ट खाना खाइसकेपछि ब्रस गर्ने र अरू गुलियो पदार्थहरू खाइएको छ भने, गुलियो चिजहरू खाएको छ भने दिउँसै ब्रस गर्दा पनि फरक पर्दैन र स्पेसली सुर्तीजन्य पदार्थ सेवन गर्नुहुनेहरूलाई चाहिँ डाक्टर साहबले भन्नुभयो जस्तो एभ्री 6 मन्थ्स अथवा वान्स इन अ इयर चाहिँ डक्टर भिजिट गऱ्यो भने, डेन्टिस्ट अथवा ओरल हेल्थ सम्बन्धित डक्टरहरूलाई भिजिट गऱ्यो भने पछि हुने अरू भयावह समस्याबाट जोगिन सकिन्छ। अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रममा मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।